हेलो साथीहरु, नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले यो होममेड इन्क्युबेटर मैले आफैले बनाएको छु। यो इन्क्युबेटरको बारेमा चाहिँ तपाईहरुलाई म जानकारी दिइरहेको छु आज यो भिडियोमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। इन्क्युबेटर चाहिँ सानो बनाएको छु मैले। यो चाहिँ 200वटा बट्टाको अन्डा आँट्ने क्षमताको हो। यसलाई मैले ढोका बन्द गरेँ। यतापट्टि चाहिँ यो यहाँ देख्दै हुनुहुन्छ तपाईले, यहाँ मासतिर यो चाहिँ डिजिटल थर्मोमिटर हो यो। यसको यो तारबाट भित्र गएर चाहिँ सेन्सर चाहिँ भित्र गएको छ।
Are you all my personal dream?
टेम्परेचर मिलाउनको लागि यो चाहिँ अटोमेटिक थर्मोस्टेट भन्छ। अनि यो यतापट्टि चाहिँ यो तारले मैले चाहिँ भित्रको अन्डाहरू चलाउनको लागि चाहिँ मैले यो यस्तो तारबाट तानेर चाहिँ अन्डा चलाउने सिस्टम बनाएको छु।
Everything you know is in your mind.
त्यसपछि यो पछाडिपट्टि चाहिँ वायरिङ गरिएको भागहरू छ। यहाँ जम्मा दुईटा एडप्टर छ। त्यसपछि लाइनको मेन ज्याक रहेको छ एउटा। वायरिङको चाहिँ मैले यत्तिकै पछाडिपट्टि तारहरू अलिकति गिजिङ मिजिङ भइरहेछ। यो दुईटा एडप्टर अनि त्यसपछि एउटा मेन तार रहेको छ। यो चाहिँ एउटा एडप्टर एउटा चाहिँ फ्यानमा जान्छ, भित्र एउटा फ्यान पनि लागेको हुन्छ, सानो फ्यान, र यो अर्को एडप्टर पनि युज भएको हुन्छ।
Are you all my personal dream?
र दुईवटा एडप्टर 12 भोल्ट एडप्टर चाहिन्छ इन्क्युबेटरको लागि। र यो चाहिँ मेन उता हाम्रो थर्मोस्टेटमा बाट आएको लाइन हो यो। र यो ज्याक चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ मेन हाम्रो प्लगमा हाल्ने ज्याक हो यो चाहिँ। यो भित्रपट्टि चाहिँ यस्तो रहेको छ, यहाँ देखिरहनु भएको छ तपाईँले। यो टेस्टको लागि पनि मैले बनाएको थिएँ। अब यो एकचोटि युज गरिसके पछाडि चाहिँ सक्सेस भइयो भने फेरि पनि अर्को बनाउने सोच छ। मेरो युट्युब च्यानल एनपिटी इन्टरटेनमेन्टलाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अबको यस पछिको अर्को भिडियोमा म तपाईहरुलाई चाहिँ यो इन्क्युबेटर कसरी बनाउने, सुरुदेखि अन्तिमसम्म इन्क्युबेटरको बारेमा बनाएको सबै तरिकासहित भिडियोहरू पनि म लिएर आउनेछु। अहिलेलाई चाहिँ यो बनाइसकेको इन्भर्टरको बारेमा अलिअलि जानकारी दिइरहेको छु। यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ कालो रङको यो चाहिँ फ्यान हो, सानो फ्यान। र मैले यहाँ एउटा बाहिरपट्टि होल्डर एउटा र भित्रपट्टि एउटा गरेर दुईटा होल्डर राखेको छु र दुई तले बनाएको छु। जम्मा एउटा तलामा चाहिँ 100 वटा र अर्को तलामा 100 गरी 200 वटा, 200 क्षमताको इन्क्युबेटर हो यो चाहिँ। यो देखिराख्नु भएको चाहिँ यो सेन्सर हो, हाम्रो अटोमेटिक थर्मोस्टेट को सेन्सर। त्यस्तै गरी यो चाहिँ हो हाम्रो अटोमेटिक थर्मोस्टेट। यहाँ चाहिँ टेम्परेचर मिलाउनु पर्ने हुन्छ हामीले। यो भित्रको टेम्परेचर चाहिँ हामीलाई त्यो सेन्सरले यो डिजिटल थर्मोस्टेटमा चाहिँ यहाँ बाहिरै हामीलाई देखाउँछ। मैले अहिले यो टेम्परेचरहरू पनि सबै सेट गरिसकेको छु। यस्तो रहेको छ। एकदमै सानो भए तापनि मैले पहिलोचोटि बनाएको कारणले गर्दाखेरि यसलाई अब प्रयोग चाहिँ गर्न बाँकी नै रहेको छ।
Are you all my personal dream?
यस्तो छ, भित्रपट्टि चाहिँ दुई तले रहेको छ यो। यहाँ मुनि पनि केही अलिकति भाग छोडिएको छ, त्यहाँ चाहिँ अब पानी राख्नुपर्ने हुन्छ हामीले।
Everything you
अहिलेलाई चाहिँ एउटा मात्रै हालेको छु, सायद एउटै बलले काम गर्छ जस्तो मलाई लाग्छ। यसमा होल्डर चाहिँ छोडिरहेको छु, दुईटा होल्डर लगाएको छु, तर बल चाहिँ मैले अहिले एउटा मात्रै लगाइरहेको छु। जम्मा दुई तले रहेको छ। दुई तलेमा चाहिँ जम्मा जम्मी गरेर 200वटा अन्डा, बट्टाई को अन्डा चाहिँ अट्न सक्छ। हवस् त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि भिडियोहरू लिएर आउनेछु। आजलाई यति नै, हवस् त, धन्यवाद।